मूलत हामीले नेपालको आफ्नै कच्चा पदार्थमा, मूलत नेपाली प्रविधि र जनशक्तिमा, श्रममा र नेपाली बजारमै पनि खपत हुने उद्योगको रूपमा सिमेन्ट उद्योगलाई हामीले लिँदै आएका छौँ र जसले पचासौँ हजार मानिसहरूलाई प्रत्यक्ष रोजगारी पनि दिएको छ, नेपालमा ठुलो पुँजी परिचालन गरेको छ र यसले नेपालको राष्ट्रिय अर्थतन्त्रमा समेत महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यस हिसाबले उद्योग व्यवसायी र उद्योगी मित्रहरूलाई मेरो धन्यवाद छ, तपाईँहरूले अर्थतन्त्रको एउटा ठुलो हिस्सालाई सपोर्ट गर्नुभएको छ। तर सँगसँगै एउटा नेपालभित्रको नेपालको कानुन, नेपालको नियमहरूलाई आत्मसात गर्दै जुन उद्योगहरू सञ्चालन भएका छन् त्यसले नेपालीहरूको हितमा हुनुपर्छ भन्ने सबभन्दा पहिलो कुरा त्यो हो। अघि पनि कुरा उठेको छ कि हामी आफ्नो कच्चा पदार्थमा आधारित उद्योगको रूपमा सिमेन्ट उद्योगलाई लिइरहेका छौँ, जो विगतमा यहाँहरूले केही मात्रामा विदेशी बजारमा समेत निर्यात गर्नुभएको छ। यो हाम्रो लागि निकै गौरवको विषय हो। आज सिङ्गो सरकारले निर्यातजन्य उद्योगहरूलाई, व्यवसायलाई प्रोत्साहन गर्ने भनेर नीति लिएको सन्दर्भमा तपाईँहरूले त्यो भूमिका पनि खेल्नुभयो, त्यो निकै महत्त्वपूर्ण छ र त्यसको लागि तपाईँहरूलाई म धन्यवाद पनि भन्न चाहन्छु। तर सँगसँगै यो विशेष गरी हाम्रो नेपालमा अब ठेक्कापट्टा लाग्ने, अलिकति निर्माणको काम सुरु हुने मौसम हो, त्यो तपाईँहरूलाई थाहा छँदैछ, कार्तिक मङ्सिर पछाडि। ठिक यही बेलामा सिमेन्टको मूल्य अत्याधिक रूपमा वृद्धि हुनु यो संयोग मात्रै होइन कि काहीँ नियत पनि खराब छ कि भन्ने लाग्छ। संयोग मात्रै होइन, यसमा केही तपाईँहरूको नियत पनि ठिक नभएको जस्तो मलाई लाग्छ। तपाईँहरूको आफ्ना पनि समस्या होलान्, दुःख होलान्, त्यो आफ्नो ठाउँमा छ। तर सँगसँगै हामीले उत्पादन गरेको वस्तुले नेपालको थप अरू औद्योगिक वातावरणमा, व्यावसायिक वातावरणमा कति मद्दत पुगेको छ भनेर एउटा उद्योगी, स्वाभाविक रूपमा एउटा उद्योगी त्यो नेसनलिस्ट पनि हुन्छ, एउटा उद्योगी नेसनलिस्ट पनि हुन्छ। त्यो एउटा नेसनलिस्ट पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि तपाईँहरूले त्यो हेर्नुपर्छ भन्ने मलाई लाग्छ। अब निर्माण व्यवसायीहरूले ठेक्कापट्टा लिने, काम गर्ने बेला यही नै हो, ठुलो मात्रामा खपत हुन्छ। मानिसहरूको घर बनाउने, अरू निजी काम गर्ने बेला पनि यही हो। बर्खामा हाम्रो निर्माण काम त्यति हुँदैन। ठिक यही बेलामा अत्याधिक मूल्य वृद्धि हुने कुरा चाहिँ चिन्ताजनक कुरा हो। यो स्वीकार्न सकिने विषयवस्तु छैन। पहिलो कुरा म यहाँहरूलाई त्यो भन्न चाहन्छु। अब कुनै पनि वस्तुको मूल्य निर्धारण सामान्यतया बजारले गर्छ। आजको हाम्रो खुल्ला अर्थव्यवस्थाले त्यो हामी सबैलाई थाहा छँदैछ। तर राज्यको भूमिका हुन्छ त्यहाँनिर, सबै बजारमा मात्रै हुँदैन। तपाईँले अहिले भर्खरै ट्रम्पको घोषणा हेर्नुभयो भने कयौँ वस्तुमा उनले ट्यारिफ बढाइदिइरहेका छन्। के थियो त आवश्यकता? किनभने उनले पनि आफ्नो स्वदेशी उत्पादन र स्वदेशी बजारको सुरक्षा गर्न खोजे होला, होइन? कयौँ ठाउँबाट चाहिँ ट्याक्सहरू 25% वृद्धि गरिदिइरहेका छ फ्रान्समा, होइन? अन्य ठाउँमा त्यो गरिरहेका छ भने चाहिँ राज्य त हुँदो रहेछ। एउटा एकदमै सोसलिस्ट मुलुकमा पनि राज्य छ, एकदम लिबरल मुलुकमा पनि राज्य छ। त्यसैले राज्यको भूमिका त्यहाँनिर हुन्छ भन्ने कुरा बुझ्नुपर्छ, होइन? मूल्य निर्धारणका आफ्ना सिद्धान्त होलान् अर्थशास्त्रमा, त्यसको लागत कति हो, त्यसको चाहिँ नि कच्चा पदार्थ कति होला, श्रम कति होला, त्यसको चाहिँ व्यवस्थापन कति होला, मार्केटिङ, यी सबै कुराले एउटा मूल्य निर्धारण गर्ने हो। त्यसमा एउटा निश्चित बिन्दुसम्म उद्योगीहरूले नाफा लिने हो, त्योभन्दा माथि जाने कुरा चाहिँ राम्रो होइन भन्ने मलाई लाग्छ। र अहिले जुन मूल्य वृद्धि भएको छ 358, 458बाट करिब 750, 800 पुग्ने भनेको यो 50% भन्दा बढी, कुनै कुनैमा 75% सम्म पनि मूल्य वृद्धि भएको देखिन्छ यो 2-3 महिनाको अवधिमा। यो 2-3 महिनाको अवधिमा बजारको अवस्था त्यस्तो उलटपुलट के भएको छ कि त हामीलाई वाणिज्य आपूर्ति विभागहरूले त्यो दिनु पर्यो, कच्चा पदार्थ कति बढ्यो यो बिचमा, श्रमको मूल्य कति बढ्यो त्यो हेर्नु पर्यो, होइन? त्यस्तै अब विद्युतको मूल्य बढाएको छ कि, ढुवानीको मूल्य बढाएको छ कि, श्रमको मूल्य बढाएको छ कि, त्यसो हो भने वस्तुको मूल्य बढ्न सक्छ।
त यो हेर्दा त देखिँदैन, यो 2-3 महिनाको अवधिमा त्यो ढङ्गले बढेको त देखिँदैन। सरकारले पनि मुद्रास्फीति करिब 5%मै बसेको छ भनिरहेको छ, होइन? त्यो एउटा राम्रै कुरा हो। मुद्रास्फीति 5%मा रहनु आजको हाम्रो जस्तो अर्थतन्त्रमा त्यो ठिकै कुरा हो भन्ने लाग्छ। त्यसो भएको हुनाले त्यो अवस्था पनि नहुँदाखेरि यो मूल्यवृद्धि चाहिँ स्वाभाविक मान्न सकिँदैन र यसलाई तपाईँहरूले पुनर्विचार गर्नै पर्छ, उद्योगी व्यवसायी साथीहरूले पुनर्विचार गर्नै पर्छ। यसमा प्रकारान्तरले काहीँ न काहीँ त्यो एउटा सिन्डिकेट र कार्टेलिङको प्रवृत्ति देखिन्छ। कार्टेलिङ गर्ने, सिन्डिकेट गर्ने, बजारमा त्यसको मूल्य, त्यसको वस्तुको चाहिँ स्कार्सिटी बढाउने, त्यसपछि मूल्य बढ्ने, यही त हुन्छ नि। बजारमा त हुने यही नै हो, होइन? स्कार्सिटी बढाउने, मूल्य चाहिँ बढाउने, स्कार्सिटी बढायो भने मूल्य बढ्ने हो। तपाईँहरूले चाहिँ कोटा तोकिदिनु भयो हरेक सिमेन्ट उद्योगलाई, यतिभन्दा उत्पादन नगर भाइ भनेपछि त गरेन, होइन? अघि तपाईँको भनाइबाट पनि त्यही आइरहेको छ, अध्यक्षजीको भनाइबाट पनि मिलेमतोमै जस्तो देखिन्छ तपाईँको हिसाबले, होइन? भनेपछि त्यो त राम्रो भएन, होइन? हरेक उद्योगले त आफ्नो आफ्नो क्यापासिटीमा उत्पादन गर्नु पर्यो। म वाणिज्य मन्त्रालयलाई, हाम्रो सम्बन्धित निकायलाई के भन्न चाहन्छु भने, हामी विभागबाट पनि त्यो यो समितिबाट पनि निर्देशन गर्न सकिन्छ, यसको एउटा स्थलगत अनुगमन गरेर उहाँहरूको समस्या के छ हेरिदिउँ न त। ल बिजुलीको हो भने हेरिदिउँ, होइन? तर बिजुलीको समस्या यो होइन, किनभने यही ठाउँमा आएर चाहिँ विद्युतका हाकिमहरूले त हामीलाई प्रश्न गर्नुभएको छ, लोड सेडिङै छैन आज भन्नुभएको छ। आजको दिनमा 530 मेगावाट भारतबाट हामीले आयात गरेका छौँ नि आजको दिनमा, अहिले यो टाइममा राइट now, होइन? 530 मेगावाट त भारतबाट आयात भएछ बिजुली त, विद्युत त। भनेपछि त्यो तहको लोड सेडिङ पनि छैन। अपर्तामा कसैको कुरा भएपछि त्यसलाई सपोर्ट गरेका छ भनेपछि लोड सेडिङको कारणले यति माथि पुग्नुपर्ने अवस्था देखिँदैन, होइन? त्यही पनि दिउँसो त लोड सेडिङ प्रायः छैन, बिहान बेलुकाको केही समय होला। अब त्यो हो भने त्यसलाई चाहिँ नि हेर्नु पर्यो हामीले। कच्चा पदार्थको अवस्था हो भने नि स्थलगत हिसाबले हेर्नु पर्यो, श्रमिकहरूले हडताल गरेका छन् भने त्यो हेर्नु पर्यो। त्यसपछि अब बजारमा चाहिँ कहिलेकाहीँ हुन्छ, बजारमा अतिवादी गतिविधि भएर त्यसको सुरक्षा नभएर पनि मूल्यवृद्धि हुनसक्छ, त्यो अवस्था होइन, बजार शान्त छ भनेपछि त यसको एउटा स्थलगत अवलोकन गरेर चाहिँ मन्त्रालयको सम्बन्धित निकायले प्रत्येक उद्योगहरूलाई फुल फ्लेजमा चलाउनु पर्यो। पहिलो कुरा, फुल फ्लेजमा जब उद्योग चल्छ तब मूल्य त घटिहाल्छ नि। तपाईँले वस्तु मालै दिनुभएको छैन, मूल्य बढ्या त हो नि, सिधा भाषामा माल दिनुभएको छैन, मूल्य बढेको छ भनेपछि जब माल जान्छ भने मूल्य आफै नियन्त्रणमा आउँछ, कम्पिटिटिभ मार्केटमा त आइहाल्छ नि। त्यस कारणले यो कार्टेलिङ गर्ने कुरा चाहिँ एकदमै ठिक होइन, यसलाई यो समितिले गम्भीरताका साथ लिनुपर्छ भन्ने म राख्न चाहन्छु। साथसाथै यो अघि पनि मान्यज्यूले भन्नुभयो, अर्थतन्त्र र आर्थिक हिसाबले पनि ब्याङ्किङ वित्तीय प्रणालीको हिसाबले हेर्ने हो भने पनि अहिले उद्योग र लगानीकर्ताहरूलाई विगतको दशकौँ वर्षको तुलनामा अनुकूल अवस्था छ। ब्याङ्कको ब्याज दरको हिसाबले भन्ने हो भने विगतका दशकौँ वर्ष भने मैले, होइन, सिङ्गल डिजिटमा झरिरहेको छ ब्याङ्कको ब्याज चाहिँ। अझै तपाईँहरू ठुलो लगानीकर्तालाई ब्याङ्कले नेगोसिएसन गरिरहेका हुन्छ, अझै कममा पनि गरिरहेका हुन्छ। त्यसैले त्यो पनि एउटा राम्रो अवस्था हो अहिले लगानीको हिसाबले हेर्ने हो भने। कच्चा पदार्थको कुरा पनि मैले गरिहालेँ, होइन? त्यस हिसाबले पनि तपाईँहरू अनुकूल अवस्थामा हुनुहुन्छ उत्पादनको सन्दर्भमा भन्ने मलाई लाग्छ र यो कार्टेलिङको कुरा चाहिँ एकदमै ठिक होइन, यसलाई हटाउनुपर्छ भन्ने म राख्न चाहन्छु र फुल फ्लेजमा यसको उत्पादन होस्, गलत छ भने सरकारी निकायले कारवाही गर्नुपर्छ, होइन? उद्योगी होस् कि व्यवसायी होस् कि त्यो कारवाही गर्नुपर्छ। उद्योगी व्यवसायीहरूले सरकारले दिने इन्सेन्टिभ पाएका छैनन् भने दिनुपर्छ। जस्तो निर्यात जन्य उद्योगहरूलाई प्रोत्साहन गर्ने जुन सरकारको नीति छ, यदि त्यो भएको छैन भने समितिले हामी निर्देशन गरौँ, यदि तपाईँहरूले पाउनु भएको छैन भने पाउनु पर्यो, होइन? त्यो पाउनुपर्छ। उहाँहरूलाई जुन निर्यात गर्ने सन्दर्भमा जे सुविधा दिएको छ त्यो दिनुपर्छ भन्ने कुरा चाहिँ स्पष्ट हो। त्यस कारणले यसमा अलिकति सरकारी निकाय चाहिँ कडाइका साथ जानुपर्छ। यो अब जिल्ला जिल्लामा सिडिओको अध्यक्षतामा हुन्छ जस्तो लाग्छ मलाई, होइन? यो सिडिओको अध्यक्षतामा यो मूल्य निर्धारण गर्ने, अनुगमन गर्ने त्यो संयन्त्र छ, नम्बर 1। नम्बर 2, हाई लेभल संयन्त्र पनि छ, मेकानिजम मुख्य सचिवको संयोजकत्वमा। यी समितिहरू सक्रिय हुनु पर्यो। मुख्य सचिवजीको नेतृत्वमा समिति छ, सिडिओको नेतृत्वमा समिति छ। यी समितिहरूले सक्रिय बन्नुपर्दछ र उनीहरूले मूल्य जथाभावी बढेको छ भने त्यसलाई नियन्त्रण गर्नुपर्दछ, गलत गर्नेलाई कारवाही गर्नुपर्छ, डम्पिङ गरेका सामान छन् भने निकाल्नुपर्छ, कार्टेलिङ गरेका छ भने कारवाही गर्नुपर्छ। तर जनतालाई र उद्योग व्यवसायीलाई ढाड सेक्ने गर्नु हुँदैन। अर्को म विनम्र अनुरोध गर्न चाहन्छु हाम्रो उद्योग यो व्यवसायी महासङ्घको मित्र हाम्रो अध्यक्षजीलाई, यो तपाईँहरूको इन्टर्नल झगडा हो, यो तपाईँहरूको इन्टर्नल झगडा यो समितिमा ल्याएर हामीलाई विवादमा नपार्नुहोस्। तपाईँको समितिको प्रतिनिधि पनि छ यहाँ, आधिकारिक हो कि होइन त्यो तपाईँले भन्ने हो, यो हामीसँग यहाँ झगडामा ल्याउने होइन। तपाईँको उपाध्यक्षले सही गरेको छ, धर्मेशजीले सही गरेको छ, यो कागज देखाएर हामीलाई यो सांसदलाई बाँडेर झगडा गर्ने होइन, यो चाहिँ ठिक तरिका लाग्यो।